Everyone, welcome to my mini vlog. So guys, आज चाहिँ म बिहान रेडी भएर होइन चटक्क परेर साथीको घरमा जाँदैछु है। अनि आज चाहिँ मेरो छुट्टी, त्यही भएर यसो साथीकोमा जाँदैछु, किनभने दिनभरि घरमा बसेर पनि के गर्नु होइन। परदेशको ठाउँमा आफ्नो भनेको त साथीभाइ हुन्छ हो। त्यही भएर म चाहिँ साथीकोमा जाँदैछु। अनि हेर्नुहोस् न मेरो नाटक, सानो नाटक पनि देखाइदिइहालेँ तपाईँलाई, बच्चा जस्तै होइन। तर जति नै जे भयो भने उमेर जति नै ठुलो हुँदै गए तापनि है हाम्रो मनहरू चाहिँ बच्चा जस्तै हुन्छ भनेको चाहिँ हो रहेछ साथी हो है। यहाँ हेर्नुहोस् न भ्यूहरू कस्तो राम्रो छ। बिल्डिङ हेर्नु, यो बर्गर बिल्डिङ भन्छ यसलाई चाहिँ, बर्गर बर्गर जस्तै छ नि त, त्यही भएर मैले राखिदिएको बर्गर बिल्डिङ नामै यो चाहिँ। गाइस, हेर्नुहोस् त कस्तो राम्रो छ है, कत्रो ठुलो बर्गर बिल्डिङ हेर्नुहोस् तपाईँहरू है। अनि म चाहिँ ट्राफिकमा फसिरहेको छु। यहाँको ट्राफिक चाहिँ एकदम घिनै लाग्दो होइन। जति नै जे गऱ्यो भने पनि बिहानको टाइममा चाहिँ यसो निस्क्यो भने चाहिँ ट्राफिक चाहिँ धेरै भेट्छ गाइस, किनभने सबैजना मर्निङ अफिसहरू जाने होइन, अन्त त्यस्तोहरू हुन्छ नि त, त्यही भएर ट्राफिक धेरै हुन्छ है। साथीहरूकोमा गएर यसो गफसफ गर्ने होइन, अलिकति गसिपहरू गर्ने होइन, टाउको दुखाउने, मनको कुराहरू निकाल्ने, पोखाउने, थमथमाउने, समसमाउने, त्यस्तै त हुन्छ नि अब साथीहरूकोमा घरमा गएपछि त होइन। अब गफसफ हुन्छ, मनको कुराहरू हुन्छ, रमाइलो हुन्छ। के गर्नु, हप्तामा एक दिन छुट्टी हुन्छ, अब यसो साथीभाइहरूलाई त भेट्नु पऱ्यो नि त हो है। नभए के गर्नु, परदेशको ठाउँमा कहाँ जानु लु भन्नुहोस् त तपाईँहरू। रुममै बसेर आइसोलेट भएर पनि के गर्नु होइन। त्यही भएर यसो साथीहरूलाई यसो टाइम पनि दिनु पऱ्यो, भेट्नु पनि पऱ्यो भनेर चाहिँ म चाहिँ निस्किहाल्छु है मेरो डे अफमा चाहिँ प्रायः चाहिँ है। एनर्जेटिक छु कि हेर्नुहोस् न, मैले लिफ्ट पर्खिनु नसकेर सिँढीबाट उकालो चढिदिएँ होइन। केही छैन, थाके पनि थाकोस्, अलिकति बोसो बिलिन्छ भनेर, जिउको बोसो बिलिन्छ भनेर म चाहिँ सिँढीबाट उकालो चढेँ गाइस है। सिँढीबाट चढेपछि मेरो साथीको रुममा पनि टक्कै पुगिहालेँ होइन। राम्रो साथीको रुममा पुगिसकेपछि त अब त्यही हो, साथीले त मिठो खाना बनाएर राखेको रहेछ, ल खाइदिउँ भनेर त खानु थालिहाल्यो हो। हात पनि धुनु अल्छी लगाएर ग्लोभ्स लगाएर खाइदिएँ गाइस। अल्छी चाहिँ होइन तर म है, तर त्यस्तै हो के के होला, को हात धुनु गयो बस्छ भनेर ग्लोभ्समा गम गम खान थालेँ मैले चाहिँ है। अनि दिनभरि गफ गरेँ, गफ गरेर रिल्सहरू बनाएर थाकेपछि चाहिँ हामीले मिठो चिया खाएँ। अनि मेरो साथीले चिया चाहिँ यस्तो मिठो बनाउँछ, यस्तो मिठो बनाउँछ, खै के लगाएर बनाउँछ, मैले चाहिँ बनाउनु सकिनँ होइन, कति कोसिस गर्दा पनि। अनि त्यही माथि उसको चटपटा त उफ वाउ, तपाईँहरूलाई थाहै होला, मेरो साथीले चटपटा चाहिँ खतरा बनाउँछ। भोलि दिनमा चाहिँ हामी चाहिँ यही बिजनेस गर्ने भनेर मैले चाहिँ एकदम सोचिरहेको छु, तर मेरो साथी चाहिँ मान्नै मानेको छैन कि, त्यही भएर अलिकति गाह्रो भइरहेछ साथी हो होइन। तपाईँहरूले पनि कमेन्ट गरिदिनु होला। लु है साथीभाइ, अब चाहिँ म घर फर्किँदैछु है। गफसफ पनि सक्यो, भेटघाट पनि सक्यो, खाना पनि खाइसक्यो। अब म चाहिँ फर्किँदैछु होइन, किनकि मेरो चाहिँ नेक्स्ट डे मर्निङ सिफ्ट छ। सो म चाहिँ जानुपर्छ घरमा। फेरि घरमा सुतेको जस्तो हुँदैन साथीभाइ हो, जति नै जे
गरे तापनि आफ्नो ओछ्यानमा पल्टेको जस्तो हुँदैन, आफ्नो ओछ्यानमा लागेको जस्तो निन्द्रा लाग्दैन गाइस। त्यही भएर म चाहिँ रुम फर्केँ। So guys, thank you so much, तपाईँहरूले हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि भेटौँला नेक्स्ट टाइम।